गर्नुहुने सम्पूर्ण माननीयज्यूहरूलाई तपाईँहरूले किन कान बन्द गर्नुभएको छ, किन आँखा चिम्लाउनु भएको छ? अहिलेसम्म यो आजको हामी 2062, 72, 82 सालको नयाँ शैक्षिक सत्रको कार्ययोजना तर्जुमा गर्नुपर्ने, भोलिका कर्णधार विद्यार्थी भाइ बहिनीहरूको भाग्य र भविष्यको फैसला गर्नुपर्ने, यी तमाम समाजलाई रूपान्तर गर्न सक्ने यो क्षमता र एकता राख्ने खालका यी हामी आम शिक्षक, विद्यालय कर्मचारीहरू यहाँ उपस्थित भइरहँदाखेरि उहाँहरूले कहिले पनि त्यहाँ नसुन्नुको अर्थ तपाईँले भोलि फेरि तपाईँ चुनावी मैदानमा जाँदाखेरि यो शिक्षक र कर्मचारीको आवश्यक पर्छ पर्दैन, एकता राख्नुहोस्। फेरि फेरि हामी त्यही फिल्डमा तपाईँहरूसँग हिसाब किताब गर्न नपरोस्, एकता रहोस् भन्न चाहन्छु। तसर्थ साथीहरू, आज फेरि सिर्जना गर्नुपर्छ। हामी तयार छौँ। मूल्य खबरदारी गर्दै वास्तवमा एउटा आन्दोलनको विभिन्न।